संगति बस्यो होइन प्रियहरू। भक्ति भनेको कतिखेर जाउँ, कतिखेर भेटौँ, कतिखेर मण्डलीको ढोका सुरुमा मैले खोलौँ, संगति गरौँ, ओके संगति गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। तपाईँ रोटी भाँच्दै गर्नु, म प्रार्थना गर्दै गर्छु, होइन प्रियहरू। प्रभुले चलाउनलाई बाइबल हामी जति पनि घटनाहरू हेर्छौँ भने प्रभुले सामान्य व्यक्तिलाई चलाउनु भएको छ। ताम जाम भएको, एकदम स्ट्यान्डर्ड सिट भएको, बाजागाजा धेरै भएको, एकदमै धनाढ्य आउने, बुद्धिजीवी आउने, विभिन्न स्किल भएको मानिसहरूलाई होइन। त्यस्तो प्रभुलाई त हामीले अहिले नै भेट्नुपर्छ, हामी सधैँ भेट्नुपर्छ। सबैजना त्यो पनि यो ठाउँमा प्रियहरू, छरपष्ट भएर होइन, चारजना यता, पाँचजना उता, तिनजना उता होइन, ग्रुप ग्रुप बनाएर होइन। सक्यो, अब भित्र जाउँ, बरामबुरुम ढोका थुनौँ, खाना थालौँ, रुङ्गै बसौँ अगाडि पछाडि, फुत्त आउने, भित्र बस्ने, झामझुम खाजा साजा खाने, फुत्त निस्किने, अथवा सङ्गत सक्क जय मसी मात्रै भन्न हतार, फुत्त गयो भने हुँदैन प्रियहरू। हामी अनलाइनमा भेला हुन्छौँ, कतिखेर अन्तिम प्रार्थना र आमेन भन्ला र फ्याट्ट परमेश्वरले बढाउनु भएको एक्स्ट्रा अर्डिनरी मण्डली होइन। जुन मण्डलीमा बाजागाजा धेरै छ, सुकिलो मिकिलो भएर आउँछ, एकदमै मल्टी ट्यालेन्टहरू छ। हेरौँ प्रेरितको मण्डलीलाई, त्यो बेलाको समयलाई। आजको मैले वचनको शीर्षक राखेको छु, सुरुका ख्रिस्ट विश्वासीहरूको जनजीवन र सामान्य मण्डली। प्रेरित 2 अध्यायको हामी 42 देखि आज 48सम्म हेर्नेछौँ। एउटा भनाइ मलाई जोड्न मन लाग्यो, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। कुनै पनि चिजहरू नयाँ हुँदाखेरि होस हुँदैन रे। विवाह गर्दा होइन, सुरु सुरुमा विश्वासी हुँदा सोच्दै जाउँदा ठिकै हुन्छ। घर बनाउँदा सुरु सुरुमा होस हुँदैन, कस्तो उल्टो भने होला जस्तो लाग्ला तपाईँलाई। पछि पछि भएपछि जोस हुँदैन रे। यसलाई के भन्न खोज्दैछ यसले भन्ने कुरा पछि तपाईँले बुझ्नुहुन्छ। हामी वचनतर्फ लागौँ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एक साथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु हुन्थ्यो। आमेन। यहाँ हामी यो सरसर हेऱ्यौँ भने चाहिँ पाउन सक्छौँ। यो अगाडिको खण्डहरूमा प्रेरित 1 अध्यायमा हेऱ्यौँ भने येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको अवस्था हामी बुझ्न सक्छौँ। अनि त्यसपछि प्रेरित 2 अध्यायमा चाहिँ पेन्तिकोसमा पवित्र आत्माको आगमन भनेर शीर्षक दिएको छ। भन्नुको मतलब चाहिँ त्यहाँ पवित्र आत्माको उपस्थिति भएको छ। हामी हेऱ्यौँ भने 120 जनाको बिचमा चाहिँ पवित्र आत्मा आउनुभएको छ त्यो, अनि तिनीहरूले चाहिँ अन्य भाषाहरू बोलेको छ। मानिसहरूले उनीहरूलाई माते कि क्या हो भन्ने समेत भ्याइसकेका छन्। अनि जुन खण्ड मैले आज तपाईँहरूको बिचमा प्रस्तुत गरेँ त्यो खण्ड चाहिँ पवित्र आत्मा आउनु भएपछि 120 जना, अनि त्यसपछि त्योभन्दा अलि माथि हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ विश्वास गर्नेहरू 3000 जना है, बप्तिस्मा लिनेहरू 3000, प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए भनेर ठ्याक्कै 41 पदमा हेऱ्यौँ भने हामी पाउन सक्छौँ। मण्डली वृद्धि हुन थालिसकेको छ यहाँ। अब सुरुमा मण्डली देख्न सक्छौँ हामी प्रेरित 2 अध्यायमा, सुरुवातको मण्डली भनेर पेन्तिकोसको दिनमा, पेन्टिकोस्टल चर्च पनि भन्छ यसलाई, पवित्र आत्माको आगमन भएको बेलामा तयार भएको मण्डली। अनि यो मण्डलीको जति पनि क्रियाकलापहरू हेऱ्यौँ भने सिम्पल छ, एकदमै सामान्य तरिकाको। अघि नै मैले भने सामान्य मण्डली, ओर्डिनरी चर्च है, नर्मल किसिमको चर्च छ। विश्वासीहरू भेटेका छन्, गफ गरेका छन्, हात मिलाएका छन्, जय मसीह भनेका छन् है, आफ्नो भाषामा त्यहाँ प्रभुको महिमा गरिराखेका छन्। अनि हामी 42 पदमा हेऱ्यौँ भने सुरुमै इङ्ग्लिसमा हेरौँ हामी त्यहाँ अल the believers भनेको छ, सबैजना विश्वासीहरू जति पनि त्यहाँ भएको थियो 3000 बप्तिस्मा लिएका अनि 120 जना जुन पवित्र आत्मा पाएकाहरू।
3120 जना, अनि प्रेरितहरू पनि भनेको छ त्यहाँ, सबैजना विश्वासीहरू। अनि हेऱ्यौँ भने डेभोटेड भनेको छ, एकदमै भक्ति साथ तल्लीन भएर आफूले आफूलाई त्यही समर्पित गरेर है, जब भेट हुँदाखेरि सबैजना भेट भएको छ, त्यो पनि एकदमै साँचो हृदय लिएर तल्लीन भएर भेट्न कतिखेर जाउँ, कतिखेर भेटौँ होइन, कतिखेर परमेश्वरको महिमा गरौँ भन्ने किसिमको, त्यो पनि एक दुईजना होइन प्रियहरू, 60 जनामा 59 जना होइन, 56 जना होइन, सबैजना। अनि उनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा है, यहाँ चारवटा कुरा उनीहरूले गरेको चारवटा एक्टिभिटिजलाई देखाएको छ। एउटा शिक्षा छ, सङ्गति छ, रोटी भाँच्न छ र प्रार्थना। सामान्य मण्डलीमा हुने कुराहरू प्रियहरू, त्यहाँ धेरै कुरा गरेको छैन। पहिलो छ प्रेरितहरूको शिक्षामा। भन्नुको मतलब चाहिँ प्रेरितहरूबाट, अहिलेको समयमा भन्ने हो भने प्रभुका जनहरू, अगुवा, पास्टर, डिकनहरूबाट शिक्षा सुन्नको निम्ति, उनीहरूबाट त्यो आशिष पाउनको निम्ति, उनीहरूले के भन्छ प्रभुको वचनबाट, उनीहरूले कुन कुरा आज बयान गर्न जाँदैछ, कुन चाहिँ प्रभुको सन्देशलाई चाहिँ हामी माझ ल्याउँदैछ भन्ने कुरा सुन्नको लागि उनीहरू चाहिँ भेला भएको कुरा हामी पाउन सक्दछौँ। प्रेरितहरूको शिक्षा। अनि दोस्रो कुरा छ सङ्गति, अनि जुन अहिले हामीले यहाँ पनि गरिराखेका छौँ। यो कुराहरू हाम्रो आज मण्डलीमा हेऱ्यौँ भने भइराखेको कुराहरू नै हो है, भइराखेको कुरा हो नि। हामी भेला भएका छौँ, वचन सुन्छौँ हामी प्रत्येक आइतबार, सङ्गति गर्छौँ, एकछिनपछि हामी खाजा खान्छौँ होइन, प्रार्थना हामी गरिराखेका छौँ। सङ्गतिमा भेला हुन्थे, उनीहरूको पार्ट टाइम सङ्गति थिएन यो। मन लागेको बेलामा आउने, आज नेबो भयो भने नआउने, पानी पऱ्यो नआउने होइन, सधैँ आउने सङ्गति थियो। सङ्गतिमा एकसाथ भेला हुन्थे। अनि सङ्गति बिना कुनै पनि क्रिस्चियन फस्टाउन सक्दैन प्रियहरू। यदि कुनै पनि क्रिस्चियन फस्टाउँछ भने मानुस उसको जीवनमा असल सङ्गति छ। अर्को कुरा, सङ्गति बिना तपाईँ विश्वासीको रूपमा बाँच्न सक्नुहुन्न प्रियहरू। सङ्गति बिना बाँच्न सक्छु म, मण्डली नआए पनि म बाँच्न सक्छु, मलाई मान्छ मलाई सान्छ भन्ने छौँ त एकदमै कम होला है। सङ्गति, अघि मैले भने सङ्गति बिना चाहिँ विश्वासी फस्टाउन सक्दैन। विश्वासीको रूपमा यदि बाँच्नु छ भने, म साँचो विश्वासी हो भनेर हामीले गर्वसाथ भन्न सक्छौँ भने चाहिँ हामी सङ्गति उपस्थित हुनु पर्दो रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ प्रियहरू। त जब हामी सङ्गति जाँदैनौँ तब हामी फस्टाउन सक्दैनौँ। हाम्रो जीवनमा निराशा हुन्छ, पीर व्यथा होइन, यतै चुहिएको छ उतै चुहिएको छ, यतै प्वाल परेको छ, यता टाले सक्यो उता प्वाल पऱ्यो फेरि उता भ्वाङ्गै भइसक्यो। जब तपाईँ सङ्गति आउनुहुन्छ, जब तपाईँ सङ्गतिमा भेला हुन थाल्नुहुन्छ, अनि तपाईँको जीवन फस्टाउन थाल्छ। आमेन, आमेन। सुनेन त फस्टाउँदैन? जीवन फस्टाएको छैन भने हात उठाउनुहोस् है। सङ्गति आएर मेरो जीवन गइगयो भनेर, मेरो भाडा सक्यो भनेर, मेरो आजको आइतबार त एक मान आउँथ्यो होइन, अझ अरूभन्दा जिक्यू धेरै हुन्थ्यो, मनमा चसक्क त होला, तैपनि आमेन त भन्नै पर्छ भनेर चाहिँ नभन्नुहोस् प्रियहरू। जब सङ्गति आउँछौँ तब हाम्रो क्रिस्चियनको जीवन फस्टाउँछ, एउटा विश्वासी भएर चाहिँ हामी बाँच्न सक्छौँ। तेस्रो कुरा छ, हामी यो रोटी भाँच्नु भन्नुको अर्थ चाहिँ यहाँ दुई किसिमले, त्यो बेलाको समयमा चाहिँ दुई किसिमले बताएको छ। एउटा चाहिँ प्रभु भोजको कुरा गरेको छ भने अर्को चाहिँ दिनदिनै भेटेर हामी तल हेर्दै जाउँ गयो भने अहिले पनि पाउन सक्छौँ कि प्रत्येक दिन चाहिँ उनीहरूले आफ्नो खानेकुराहरू बाँडचुँड गरेर खाने गर्थे भनेर। अनि चौथो कुरा छ प्रार्थना। त्यसरी प्रत्येक दिन सँगै भेट्नुको उद्देश्य चाहिँ एउटै रहेछ कि उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टबाट पाउने त्यो क्षमा। प्रभु येशू ख्रीष्ट भर्खरै क्रुसमा, अघि नै मैले भने सुरुमा होस हुँदैन भनेको थिएँ नि है, प्रभु येशू ख्रीष्ट भर्खरै क्रुसमा मर्नु भएको छ, मरेर बौरी उठ्नु भएको छ। अनि उनीहरूले चाहिँ बुझेको छ त्यो कुरा कि प्रभु येशू ख्रीष्ट मेरो निम्ति किन मर्नुभयो, किन प्रभु येशू ख्रीष्ट यहाँ पृथ्वीमा आउनुभएको थियो। कतिलाई पछुतो लागिराखेको छ कि मैले प्रभु येशू ख्रीष्ट यहाँ पृथ्वीमा हुनुहुँदा नै किन प्रभु येशू ख्रीष्टलाई चिन्न सकिनँ भन्ने किसिमको पछुतो पनि लागिरहेको थियो होला त्यो बेला मानिसहरूलाई। उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको त्यो शरीर र रगतबाट पाउने त्यो जीवनको लागि चाहिँ प्यासी थिए प्रियहरू। कतिखेर सङ्गति जाउँ, कतिखेर भेटौँ, कतिखेर विश्वासीलाई जय मसीह भनौँ, कतिखेर हाल खबर सोधौँ अनि मन शान्त बनाऊ, मेरो खुसीका कुराहरू बाँडौँ, मेरो दुःखका कुराहरू बाँडौँ, कतिको आशिषका कुराहरू सुनौँ अनि आफूलाई पनि एक स्टेप बढाउँ भनेर त्यो किसिमको प्यासन थियो सुरुको मण्डलीहरूमा। त्यस्तो तामझाम केही थिएन त्यहाँ है, सिम्पल भेला भयो, भेला भएको छ, कुरा गरेको छ है। हामी सुरु सुरुमा चर्च जाँदाखेरि कतिजनालाई अनुभव छ, कतिजनालाई अनुभव छैन है। सङ्गत जाँदा बिहानै जाने है, सबभन्दा चाँडै गएर अगाडि बस्नुपर्छ होइन। भुइँमा यस्तो लचकदार कुर्सी त थिएन, भुइँमा पलेटी कसेर भजन कहाँबाट भन्छ, भजन पल्टाउँ, बाइबल कतिखेर पास्टरले बाइबलको पद भन्छ अनि बाइबल पल्टाउँ। घरेलु सङ्गति भन्यो, सम्झिनुहोस् एकपटक पहिलाको तपाईँ गाउँको सुरुको आमा मण्डली भनौँ अझै है, कतिजनालाई यही आएर विश्वास गर्नुभयो, कतिजनाले त्यो अनुभव छैन होला, म जान्दिनँ, तर जतिजना छ सम्झाउँदा प्रियहरू एकपटक कस्तो थियो सुरुमा सङ्गति जाँदै गर्दाखेरि बाइबल हुन्थ्यो अझै होइन, छड्के झोला कतिजनाले देख्नुभयो, कतिजनाले देख्नु भएन, उनको झोला छड्के झोलामा बाइबल छ, भजन छ, कपी छ। तर अब त अहिले त हामीलाई एउटा मोबाइल खसराको खल्तीमा हाले पुग्यो, सङ्गति आइपुग्छौँ हामी। हामी चाहिँ यहाँ चाहिँ अर्डिनरी चर्चको बारेमा कुरा गरेको छ, हामी चाहिँ बिस्तारै बिस्तारै एक्स्ट्रा अर्डिनरी हुँदैछौँ। बुझ्दै हुनुहुन्छ नि? अर्डिनरी पहिलाको अर्डिनरी चर्च भयो, अब हामी चर्चहरू एक्स्ट्रा अर्डिनरी हुँदै जाँदैछौँ है प्रियहरू। कतिपटक म पनि एक्स्ट्रा अर्डिनरी हुन पुग्छु अनि म सम्झन्छु होइन, म चाहिँ अर्डिनरीमै हुनुपर्छ। कति कुराहरू अझै पनि म आफैलाई इम्प्रुभ गर्दैछु प्रियहरू है। अनि यही कुरा पाउँछ नेपालीमा हेऱ्यो भने भक्ति साथ लागिरहन्थ्यो। अघि नै डेभोटेडको कुरा गरेँ मैले, भक्ति साथ लागिरहन्थ्यो। यो भक्ति भनेको कस्तो हो भन्ने कुरा चाहिँ तपाईँ पछि गएर खोज्नुहोस्। कस्तोलाई भक्ति भन्छ? लखर लखर आयो सङ्गति बस्यो, होइन प्रियहरू। भक्ति भनेको कतिखेर जाउँ, कतिखेर भेटौँ, कतिखेर मण्डलीको ढोका सुरुमा मैले खोलौँ भन्ने किसिमको जब हृदयमा आउँछ नि अनि मात्र भक्ति हुन्छ प्रियहरू। भक्ति साथ लाग्न भनेपछि गाह्रो छ। असल श्रीमान बन्न, असल बुवा बन्न, असल छोरा बन्न, असल छोरी बन्न कति गाह्रो छ है। म असल श्रीमान बन्ने प्रयास गर्दैछु, बिस्तारै अस्ति छोरी जन्म्यो, छोरी अब बाउ बन्ने प्रयास गर्नुपर्छ मैले। भक्ति साथ लागिरहन्थे। कुन कुन कुरामा हामी सबैले भनौँ त? शिक्षा, शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थना। सामान्य मण्डलीमा हुनुपर्ने यही चारवटा कुराहरू प्रिय, अरू केही हुनु पर्दैन। अनि आउँछ प्रेम, दया, भलाइ। अस्ति नै मैले भने नि पवित्र आत्माको फलहरू त्यही देखा पर्न थाल्छ, अनि यताबाट उम्रिन थाल्छ, उताबाट उम्रिन थाल्छ। आज हामी यो प्रेरित 2:42-47 हेर्दै गर्दाखेरि सम्झौँ, हामी अर्डिनरी हुँदैछौँ या अर्डिनरीबाट धेरै पार छलाङ मारेर 21औँ शताब्दीको एक्स्ट्रा अर्डिनरी हुँदैछौँ। 43 पदमा हेऱ्यौँ भने हरेकको हृदयमा भय उत्पन्न भयो। एकै किसिमको सेन्स, दुईवटा विचार छैन। बुझ्दै हुनुहुन्छ नि? सङ्गति गरौँ, ओके सङ्गति गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ, रोटी भाँचौँ भाँचौँ, होइन म तपाईँ रोटी भाँच्दै गर्नु, म प्रार्थना गर्दै गर्छु, होइन प्रियहरू। एउटै सेन्स, अ डिप सेन्स, त्यो पनि एकदमै गहिरो सोचाइ छ त्यहाँ। अनि भए कस्तो किसिमको भए भन्नु हुँदाखेरि प्रियहरू, त्यहाँ पवित्र आत्माले अचम्मको काम गर्नुभएको छ। एकैचोटि 3000, प्राय 3000 मानिसले चाहिँ बप्तिस्मा लिएको कुरा छ। प्राय है, ठेटमा होइन, प्राय अझै बढी नै हुनसक्छ त्यहाँ। प्रभु त्यहाँ दङ्गै परेको छ, 120 जना मान्छेहरू त्यहाँ, 120 जनालाई पवित्र आत्माको उपस्थितिले उनीहरू अन्य भाषा बोल्न थालिसकेका छन् त्यहाँ। त्योभन्दा तल हेऱ्यौँ भने के छ? प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। हामी प्रेरित 2:19 हेऱ्यौँ भने कस्तो किसिमको अचम्मको काम भएको थियो होला भन्ने कुरा तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसकै तल पल्टाइरहनु पर्दैन, च्याट्ट हेरिहाल्नुहोस् त।
के छ पढ्नु पर्दैन, हेर्नुहोस् तपाईँले आफूले सरसरी मनन गर्नुहोस्। त्यहाँ प्रेरित 2:19 कस्तो किसिमको अचम्मको काम भएको रहेछ। त्यहाँ रगत, आगो र धुवाको मुसलो भनेको छ। अचम्मको कामहरू प्रभुले गर्नुभएको छ त्यहाँ प्रियहरू। एक्स्ट्रा अर्डिनरी भएर प्रभुले गर्नुभएको होइन, यो सामान्यलाई गर्नुभएको। प्रभुले चलाउनलाई बाइबल हामी जति पनि घटनाहरू हेर्छौँ भने प्रभुले सामान्य व्यक्तिलाई चलाउनु भएको छ। सामान्य नयाँ करारको मण्डलीहरूलाई हेऱ्यो भने सामान्य मण्डलीलाई प्रभुले चलाउनु भएको छ। तामझाम भएको, एकदम स्ट्यान्डर्ड सिट भएको, बाजागाजा धेरै भएको, एकदमै धनाढ्य आउने, बुद्धिजीवी आउने, विभिन्न स्किल भएको मान्छेहरूलाई होइन। अनि यो कुरा प्रभु येशू ख्रीष्ट आफैले पनि प्रमाणित गर्नुभएको छ। सामान्य जीवनबाट उठ्नु भएको उहाँ। अनि एउटै किसिमको भय उत्पन्न भयो। ओह, प्रभुले त कस्तो अचम्मको काम गर्नुभयो। कतिले सोचेको थिएन होला ठाउँको ठाउँमा। हामी चिबा मण्डलीले विजय दाइले सोच्नु भएको थिएन आज यतिका तपाईँहरू प्रभुले यतिका जनहरूलाई यहाँ ल्याउनुहुन्छ भनेर। आमेन। प्रभुको काम अचम्म किसिमको हुन्छ। सबैलाई ओहो यस्तो गर्ने प्रभुले त मेरो जीवनमा कस्तो गर्नु होला। ठाउँको ठाउँमा यति मानिसले विश्वास गरेको छन्, यस्तो किसिमको पवित्र आत्माको कामहरू भइरहेको छ प्रेरितहरूको, त्यो प्रेरितहरूद्वारा यस्तो किसिमको चिन्हहरू भइराखेको छ। प्रभुले त मेरो जीवनमा कस्तो गर्नु होला। त्यस्तो प्रभुलाई त हामीले अहिले नै भेट्नुपर्छ, हामी सधैँ भेट्नुपर्छ। हामी सङ्गति छुटाउनु न, हामी प्रार्थना गर्न छुटाउनु न, हामी रोटी भाँच्न छुटाउनु न। त्यो किसिमको भय उनीहरूमा उत्पन्न भएको छ प्रियहरू। अझ जब जब हामीमा एकै किसिमको भय हुन्छ, एकै किसिमको सोच हुन्छ, तब प्रभु उहाँले चुनेका जनहरूको जीवनबाट, अहिलेको समयमा भन्यो पास्टर, अगुवा, डिकनहरूबाट अचम्मको काम गर्नुहुन्छ। आमेन। प्रभुले चुनेका जनहरूको जीवनबाट अचम्मको काम भएको हेर्न चाहन्छौँ भने हामीमा एउटै कुरा आउनु पर्यो, एउटै भय हामीमा हुनु पर्यो। तपाईँको जीवनबाट कतिजनाको जीवनबाट अचम्मको कामहरू भइराखेको होला होइन। कतिजनाले अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, कतिजनाले चङ्गाइको वरदान छ, कतिजनाको सेवाको वरदान छ। हरेकसँग हरेक किसिमको वरदानहरू प्रभुले दिनुभएको छ। जब तपाईँले आफूले आफूलाई एकदमै सामान्य बनाउनुहुन्छ, हामीले आफूले आफूलाई सामान्य बनाउन खोज्छौँ, तब परमेश्वरले हाम्रो जीवनबाट, तपाईँ अनि मेरो जीवनबाट अचम्मको काम गर्नुहुनेछ। आमेन, आमेन। अनि हामी 44 पदमा हेऱ्यौँ भने पाउँछौँ, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। सबैजना भन्ने चाहिँ बार बार प्रयोग गरेको छ। यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि एकजना मात्रै भएर पनि हुँदैन रहेछ, दुईजना मात्रै भएर पनि हुँदैन रहेछ, सबैजना भेला हुनु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि हामी कतिजनाले रिक्वेस्ट पनि गर्छौँ, मण्डली आउनुहोस्, भेला आउँ, भेला हुन नछोडौँ। हामी हिब्रू कतिको 10:25 कण्ठ भइसक्यो है सङ्गति आइरहनेहरूलाई त अब त लाजै लागिसक्यो, त्यही भएर कण्ठै पारिसक्नु भयो। एकसाथ भेला हुन नछोडौँ, यहाँ एकसाथ भनेको छ है, बुझ्दै हुनुहुन्छ नि। पहिला भनौँ यो प्रेरितहरूको यो प्रेरित 2 अध्यायमा पनि त्यही कुरा गरेको छ, सबैजना त्यो पनि यो ठाउँमा प्रियहरू छरपष्ट गरेन, 4जना यता, 5जना उता, 3जना उता होइन, ग्रुप ग्रुप बनाएर होइन। भन्नुको मतलब चाहिँ मण्डली किन आवश्यक रहेछ त? देख्नुहुँदैछ नि, सुरुमा एकसाथ सबैजना एकै ठाउँमा। अब हामी मण्डलीमा भेला हुनु पर्दो रहेछ अथवा पर्दैन रहेछ, त्यो प्रभु जान्नुहुन्छ कि तपाईँ जान्नुहुन्छ। यसै कारणले गर्दा मण्डली अस्ति हामी सेमिनारमा पनि हेर्दै थियौँ, हाम्रो आमाजीले भन्दै हुनुहुन्थ्यो बाल अर्पण गर्नु पर्यो, अनलाइनबाट त हुँदैन, बप्तिस्मा लिनु पर्यो, अनलाइनबाट बप्तिस्मा लिएर त भएन, बिरामी भयो कसलाई खोज्न जाने। आज त एक के भन्छ यो कोइननियाको जुममा बसेको थिएँ, अस्ति कता पाटनको जुममा बसेको थिएँ, आज बिरामी पर्दै प्रार्थना त अब जुम त हुँदैन हरेक समय। भनेपछि एकसाथ भेला हुनुको मतलब, एकै ठाउँमा भेला हुनुको मतलब चाहिँ यो रहेछ प्रियहरू। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। वचनले पनि यही भन्छ हामीलाई, दुई वा दुईभन्दा बढी जहाँ भेला हुन्छ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। यहाँ पनि त्यही भएको छ, सबैजना भेला भयो अनि प्रभुको उपस्थिति त्यहाँ भयो, परमेश्वरले अचम्मको काम त्यहाँ गर्नुभएको छ। अनि हामी हेर्न सक्छौँ भने उनीहरूले चाहिँ सबै थोक बाँडे, सेयर एभ्रिथिङ भनेको छ, साझा, सबै थोक साझा थियो भनेर लेखेको छ। तर इङ्ग्लिसमा हेऱ्यौँ भने चाहिँ उनीहरूले हरेक कुरा आफूसँग जे छ त्यो कुरा चाहिँ सबै बाँड्थे। अब यहाँ जे पनि हुनसक्छ, रुपियाँ पैसा तल गए, रुपियाँ पैसा आफ्नो बापसँग भएको सबै थोक भनेको छ है, रुपियाँ पैसा पनि भनेको छ। आफूसँग भएको सबै थोक हामीले कसरी चाहिँ यो वचनलाई चाहिँ हाम्रो जीवनमा चाहिँ एप्लाई गर्ने ले के हुनसक्छ? हामीसँग हामीले बाँड्न सक्ने कुरा हुनसक्छ, दुःख हुनसक्छ। तपाईँको दुःख बाँड्नुहोस्, आधा मन हल्का हुन्छ। सुख त हामी कतिपटक बाँड्नै खोज्दैनौँ, कतिजनालाई सुख बाँड्न कतिखेर बाँडौँ जस्तो हुन्छ। सेयर गर्नु पर्यो हामीले। पिर, चिन्ता, गुनासो, हाँसी, हाँसोका कुराहरू, खुसीका कुराहरू, रोदन, विचार, प्रार्थना विषयहरू प्रियहरू, हामीले आफूसँग भएको सेयर गर्नुपर्ने, सेयर गर्न सक्ने कुरा धेरै छ आज। त्यो बेलाको समयमा चाहिँ उनीहरूले चाहिँ आफूसँग जे छ त्यही कुरा चाहिँ सेयर गरेको थिए भनेर पाउँछ। हामी 45मा हेऱ्यौँ भने उनीहरूले आफ्नो सम्पत्ति बेचेर, धन सम्पत्ति बेचेर चाहिँ जो जसलाई दुःख छ, दुःख परिराखेको छ, उनीहरूलाई दिन्थे भनेर भनेको छ। तर अहिले त हामीलाई गाह्रो छ, यो पैसा कमाउन जापान आएका छौँ है, अझ नेपाल बसेर कमाउँदै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ। गाउँघरमा नेपालमा हो भने त यो कुरा अझै पनि छ है, आफूसँग भएको तरकारी भयो, तरकारी लैजानुहोस्, खानुहोस्, पास्टर आउनुभयो, अगुवा आउनुभयो, विश्वासी आउनुभयो, आज खाउँ न त हाम्रै गएर भात खाउँ। हामीलाई त्यहाँ एकछिन आफूलाई बसेर खानलाई त फुर्सद नभएर ओनिगिरी टोक्दै हिँड्नुपर्छ होइन, भातको डल्लो टोक्दै हिँड्नुपर्छ। यसरी बसेर आउनुहोस्, बस्नुहोस्, खानुहोस् भन्न त हामीलाई त फुर्सद त छैन। कतिजनालाई फुर्सद छ, माफ गर्नुहोस्, उनीहरूले मैले खुवाउँदा खुवाउँदै पनि भनेर मनमा नै नभन्नुहोस्। अहिलेको समयमा हो भने हामीले आफूसँग भएको दुःख, पीर, खुसीका कुराहरू, प्रार्थनाको विषयहरू एक आपसमा सेयर गर्नु, एउटा विश्वासीले अर्कोलाई सेयर गर्नु भनेको चाहिँ एउटा असल विश्वासीको उदाहरण पनि हो प्रियहरू। 45 पदलाई हामी सबैजना मिलेर पढौँ न एकचोटि। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। आमेन। यसमा आमेन भन्नु चाहिँ अलिक गाह्रो होला है, अर्थ नबुझी आमेन भन्नु गाह्रो कुरा हो, यसमा आमेन भन्नु झनै गाह्रो कुरा हो। यस्तै भइरहोस्, मेरो जीवनबाट पनि यस्तै भइरहोस्, जसको जीवनबाट भइराखेको छ उहाँहरूलाई त आमेन भन्नु कुनै नौलो कुरा होइन, होइन? यो मध्ये कुनै एउटा कुरा छ भने पनि तपाईँले त्यो प्र्याक्टिस गर्दै गरिरहनु भएको छ भने पनि, तर जसको जीवनमा छैन अलिक गाह्रो। अनि हामी हेऱ्यौँ भने तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई भनेको छ। पहिलो कुरा याद गर्नुहोस् है, जस जसलाई, जे जे, यो शब्दहरू नेपालीमा त हामीले पढ्दै आएको कुरा नि होइन। जस जसलाई जे जे हुनसक्छ, कतिलाई के को कुरा आवश्यकता थियो, कतिलाई के कुराको आवश्यकता थियो थाहा छैन, तर जस जसलाई जे जे कुराको आवश्यकता थियो ती सबै बाँडिदिन्थे। कतिलाई प्रार्थनाको आवश्यकता होला प्रियहरू, तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। कतिलाई तपाईँको दुई शब्द, उत्साहको शब्दको कुराहरू आवश्यकता होला, दुई शब्द दिन सक्नुहुन्छ। कतिले मेरो पीडा कसलाई गएर सुनाऊ, कसले सुनिदियोस् मेरो पीडा भन्ने लागिराखेको होला, त्यो सुनिदिन सक्नुहुन्छ। पीडा सुनिदिनु पनि उसको आवश्यकता हो नि त, होइन र? कसैको खुसी सुन्न सक्दिनु पनि आवश्यक कुरा हो नि, त्यो ठुलो कुरा होइन। डार लाग्ला भित्रभित्रै त यसले गरिसकेछ, मैले मात्रै गर्न सके होइन, जापान आएको 10 वर्ष भइसक्यो भन्ने त होला। आज मण्डलीले गर्नुपर्ने, मण्डलीले सोच्नुपर्ने, मण्डलीको विश्वासीहरूले सोच्नुपर्ने कुरा यो छ कि जस जसलाई जे जे कुराको आवश्यकता छ त्यो कुरा चाहिँ जब एउटा असल विश्वासीले, एउटा विश्वासीले सोच्न सक्छ अनि मात्र त्यो विश्वासी असल विश्वासी हुन सक्छ। आमेन। हामी तयार छौँ? आमेन, आमेन। पार्ट पार्टमा भन्नु, यताकोले आमेन भनौँ है त। आमेन। यतापट्टिकोले आमेन। आज एउटा सामान्य मण्डलीले सिक्नुपर्ने कुराहरू छ है, यो एउटा मण्डलीको विश्वासीहरूले सिक्नुपर्ने कुराहरूमा आज भन्दैछु तपाईँहरूलाई। त्यो बेलाको विश्वासीको जनजीवन कस्तो थियो भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। बाइबलमा लेखेको कुराहरू सधैँ अगाडि, प्रत्येक हप्ता अगाडि मण्डलीमा पास्टर अगुवाले वचन मान्ने यसै होइन, त्यो चाहिँ हामी प्र्याक्टिस गरौँ। हामी पूर्ण त नहोला, अघि नै हाम्रो बहिनीले वचनको पद भनेर जानु भइसक्यो, सुनेर आफैले आफैलाई धोका नदेऊ, तर त्यो पालना गर्ने हो। हामी अहिले 100% पालना गर्न नसकौँला प्रियहरू, तर एउटा सामान्य मण्डलीले, अर्डिनरी मण्डलीले प्र्याक्टिस गर्नुपर्ने कुरा छ यो। जस जसलाई जे जे कुराको आवश्यकता छ त्यो बाँडिदिनुहोस्। तपाईँले च्यापेर नराख्नुहोस्। तपाईँमा प्रार्थना गर्ने वरदान छ, प्रार्थना गरिदिनुहोस्। तपाईँमा कसैको दुःख सुन्न सक्ने क्षमता छ, सुनिदिनुहोस् प्रियहरू।
कसैलाई हौसला दिन सक्नुहुन्छ दिनुहोस्, कसैलाई गिटार सिकाइदिन सक्नुहुन्छ सिकाइदिनुहोस्। तपाईँसँग राखेर त्यो भन्ने होइन प्रियहरू। प्रभुको आशिष, प्रभुबाट पाउनुभएको जुन तपाईँले आशिष छ त्यो चाहिँ जति तपाईँले दिनुहुन्छ त्यति नै आशिष पाउनुहुन्छ। मैले भेटी दशांशमा जोड्न थालेको छैन है, त्यतापट्टि नजानुहोस् फेरि, यसले फेरि भेटी दशांश कुरा गर्न थाल्यो भनेर नभन्नुहोस्। सिकाउने कुरा किन नहोस् होइन, तपाईँसँग छ मादल बजाउने खुबी छ, ड्रम सिकाउन सक्ने खुबी छ, वचन बाँड्ने खुबी छ भने वचन बाँड्न सिकाइदिनुहोस्। अघि नै मैले भने जापानको यहाँको जीवनसँग घुलमिल गर्न, कसरी घुलमिल गर्न सक्ने, कसरी पैसा बचाउन सक्ने खुबी छ भने सिकाइदिनुहोस्। आफूसँग भएको चिज बाँड्नुहोस्, बाँडौँ। बाँड्नुहोस् भन्दाखेरि मैले अर्डर गरे जस्तो हुन्छ है, माफ गर्नुहोस्। बाँडौँ प्रियहरू, म पनि सिक्दैछु। अघि नै मैले भने म पनि म पर्फेक्ट भएर वचन बोलिरहेको छु भने वचनले त्यो भन्दैछ, त्यस कारण यसले पनि मलाई छिया छिया बनाउँदैछ। म कहाँ कहाँ चुकिराखेको छु, कति कुरा मैले गर्न सकेको छु छैन भन्ने कुरा। धेरै कुरा नसिके पनि आज यो 42 देखि 47 सम्म एउटै कुरा सिक्नुहोस्। हाम्रो जीवन सामान्य हुनु पर्यो र मण्डलीमा हाम्रो जीवनमा यो चारवटा कुरा हुनु पर्यो हैन। भर्स 45 ले भनेको अनुसार हामीसँग चाहिँ भएको चिज जसलाई जे जे कुराको खाँचो छ त्यो कुरा चाहिँ हामीले बाँड्न सक्नु पर्यो, दिन सक्नु पर्यो। अनि हामी 46 पदलाई हेऱ्यौँ भने आनन्दको कुरा देखिएको छ, तिनीहरू एकै मनका, फेरि पनि एकै आउँदैछ है, बुझ्दै हुनुहुन्छ यहाँ हेर्नुहोस्, बाइबलको पद पढ्न शब्द शब्दलाई केलाउनुहोस्, फेरि पनि एकै भनेको छ, एकै मनका भई। त्यसपछि के छ सबैले पढौँ त, एकै मनका भई कहाँ कहाँ कहाँ? बाइबल छ, बाइबल पढाइरहनुहोस् कि बन्द गरिसक्नु भयो, सक्यो अब भनेर। कहाँ? मन्दिरमा। मन्दिरमा एकै मनको भएर एकसाथ उपस्थिति हुन्थे। आमेन। धेरैवटा एक भयो है, अब यहाँ अनेक होला फेरि। यहाँ हेरौँ त कति आनन्दको कुरा छ। तिनीहरू है मन्दिरमा त प्रत्येक दिन उपस्थित हुनु पर्दो रहेछ। हामी त्यहाँ हप्तामा एकचोटि, महिनामा एकचोटि, अथवा भनौँ 6 महिनामा एकचोटि, एक दिन भात खाएर पुग्दैन प्रियहरू। हामीले भात जहिले सधैँ खान्छौँ नि, तर मण्डलीमा आएर एक घन्टा, त्यो पनि 35 देखि अब कति लामो भयो भने एक घन्टा होला वचन है, वर्सिप गर्छौँ भनौँ, सबै होलसेलमा 3 घन्टा राखौँ। तर जो आएर निदाउनुहुन्छ, जो आएर आलस्य परेर बस्नुहुन्छ, जसलाई वचन सुन्नलाई अलिकति गाह्रो भइराखेको छ 30-35 मिनट दिनको लागि, उसको जीवन त झनै धरातली अवस्थामा छ प्रियहरू। महिनामा एकचोटि आयो भने त गयो, उसको लागि त डिप सिम्प्याथी, एकदमै संवेदना प्रकट गर्नुपर्ने अवस्था गयो है, बुझ्दै हुनुहुन्छ नि। 6 महिनामा एकचोटि आउँदा त लो प्रभु, त्यो नेपालीमा उदा उ छ है, उखान छ, त्यसलाई नभनौँ यहाँ आज सङ्गतिको दिन। अब कहाँ थाप्न सकिँदैन, तर हामी विश्वासी हौँ, एकले अर्कालाई कहाँ थाप्नुपर्छ। आमेन, आमेन। कहाँ थाप्न गाह्रो हुनेछ, आमेन नभन्नुहोस्। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे। They worship together at the temple each day. एक दिन, प्रत्येक दिन भेटेर मात्र पुगेको छैन उनीहरूलाई, कति उत्साह हेर्नु, कति एक्साइटेड हेर्नु त्यहाँ। त्यसपछि पनि फेरि प्रत्येकजना घर घरमा भेटेको छ। घरमा भेट्न गयो भने त मण्डली आउँदा त हाम्रो मान खुस्किन्छ, घरमा गयो भने त के के खुस्किन्छ खुस्किन्छ। घरमा भेट्न जान गाह्रो छ नि यहाँ। म त निदाइरहेको छु। मलाई पहिला पहिला एकदमै याद छ, म यहाँ बस्दाखेरि एकदमै धेरै काम गर्थेँ, म 7 दिन काम गर्थेँ, त्यो पनि नाइट। विजय दाइ आएर भेट्नको लागि म त बेला एकदमै फुलै भइसकेको थिएँ, धरातली अवस्थामा थिएँ, मण्डली सधैँ आए तापनि। घन्टी बजाउनु थियो, मलाई इरिटेट लाग्थ्यो, अरे बाबा किन आउनु भएको होला विजय दाई, मलाई सुत्न परिराखेको छ यार। बुझ्दै हुनुहुन्छ नि मैले भन्नुको मतलब चाहिँ उहाँले मलाई भेट्न खोज्दै हुनुहुन्थ्यो। हप्तामा एकचोटि सोमसँग चर्चमा भेटेर मात्र भएन है, घरमा पनि भेटौँ भनेर चाहिँ, घरमा पनि भेटौँ, भलाकुसारी गरौँ, मिठो र मसिनो खाउँ भनेर खोज्दै हुनुहुँदो रहेछ। अहिले आएर मैले वचन तयारी गर्दै गर्दा सम्झेँ। बुझ्दै हुनुहुन्छ नि, तपाईँलाई घोच्दै जाला बिस्तारै है, पुग्दैन रहेछ प्रियहरू। हप्तामा एकचोटि, तै पनि 2-3 घन्टा, 8:30 बजीबाट सङ्गति हुन्छ, 9 बजे आएर अथवा अन्तिममा वचन सुन्ने अवस्थामा आएर सङ्गति आएर पुग्दैन रहेछ। त्यो चाहिँ एकदमै धरातली अवस्थाहरू प्रियहरू, बुझ्दै हुनुहुन्छ नि। त्यो त प्रत्येक दिन भेट्न पर्ने अवस्थामा हामी हप्तामा एकचोटि भेट्छौँ, घरमा भेट्ने कुरा त परै जाओस्, दूरका बात है।
दूर दूरका बात है, यो त नसम्झौँ, यहाँ जापानमा त सम्झिँदै नसम्झौँ, नेपालमा भए देख्छ होला, हुन सक्ला। प्रियहरू, आज सामान्य मण्डलीले गर्नुपर्ने कुराहरू सोचौँ। यो वर्षलाई के लाउँ? मण्डलीमा भेट्नुपर्ने कुरा, प्रत्येक दिन भेट्नुपर्ने कुरा, सँगै एकै मनको भएर स्तुति प्रशंसा आराधना गर्नुपर्ने कुरा, अनि त्यति मात्र नभइकन घर घरमा पनि भेट्दो रहेछन् उनीहरू। हामी यो प्र्याक्टिस कमै होला है। आजकल म वर्किङ गर्न थालिसकेपछि अझै भनौँ बिहा मिल्न थालेपछि धेरै भेटघाट बढाउँदै गइराखेको छु है। कतिजना आउनुहुन्छ, कतिजना म पनि जान्छु। जब तपाईँले आफूसँग भएको कुराहरू सेयर गर्न खोज्नुहुन्छ नि, तब मण्डलमा 1 घन्टा 2 घन्टा भेटेर पुग्दैन प्रियहरू। घरमा भेट्नु पर्यो, बाहिर भेट्नु पर्यो। यसको मतलब केटाले केटीलाई मात्रै भेट्ने, केटीले केटालाई मात्रै भेट्ने होइन प्रियहरू। प्रभुको वचनमा रहेर भेट्यौँ, ठिक छ, आदरणीय कुरा हो त्यो, आमेन। तर मण्डलीमा मात्र भेट्नु त्यसले चाहिँ पुग्दैन रहेछ। हामीले घरमा पनि हुनसक्छ, बाहिर पनि भेटौँ, आज सँगै जाउँ, प्रार्थना गर्दै जाउँ, वचन सुन्दै जाउँ, अथवा आशिषका कुराहरू गरौँ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ प्रियहरू। त्यसपछि अलिक तल हेऱ्यौँ भने घरमा भेटेपछि के छ? लर्ड सपर छ है। यो चाहिँ पहिला पहिला यो प्रेरितको पुस्तकमा पछि हेऱ्यौँ भने चाहिँ हप्ताको एकचोटि प्रभु भोज गर्थे, प्रभुको टेबलबाट पिउँथे, खान्थे भन्ने कुरा छ। र त्यो बाहेक अर्को लर्ड सपर भन्नुको मतलब चाहिँ एउटा भोजन बनाएर खाने है। मिठो नमिठो के होला, गुन्द्रुक पाकेको किन नहोस्, ढेँडो किन नहोस्, ओनिगिरी खाएर किन भेट्न हो, तर सँगै बसेर खानपिन गर्ने, सँगै बसेर खानपिन गर्थे। सङ्गति सक्यो, घर भित्र जाउँ, झापझुप खाउँ, पुत्त निस्क्यौँ जाउँ, होइन। जो जो चिनजान छ एक एक चिनजानको समूह बनाऊ, आफ्नो ग्रुप बनाऊ, खाऊ, ठिक छ, नयाँ आउनलाई बिस्तारै भेट्दै गरौँला, होइन। एकै मनको भएर सँगै एउटै टेबलबाट खान्थे प्रियहरू। चाहे मकै किन नखाओस्, चाहे बिस्कुटै किन नखाओस्, होइन, चाहे कोही नै किन नखाओस्, बाँडचुँड गरेर खान्थे। सक्यो, अब भित्र जाउँ, गरम गरम ढोका थुनौँ, खान थालौँ, रुङ्गे बसौँ अगाडि पछाडि। सँगै बसेर खाएपछि कसले खाछ, कसले खाछेन, कसले धेरै खाछ, कसले थोरै खाछ, त्यो देख्छ प्रियहरू। जब तपाईँ ग्रुपमा बस्नुहुन्छ, ग्रुपमा भन्नुको मतलब पनि सँगै त हो, तर जब सबैजना सँगै बस्नुहुन्न नि, तब थाहा हुँदैन कसले कति खायो, पुग्यो कि पुगेन, मकै भेट्यो कि अथवा उसले बिस्कुट मात्रै भेट्यो कि उसले कोही चाहिँ पाउँदै पाएको छैन कि, थाहा हुँदैन प्रियहरू। यो कुरा चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्नेछ। फुत्ता आउने, भित्र बस्ने, झामझुम खाजा साजा खाने, फुत्ता निस्किने, अथवा सँगै सक्क जय मसी मात्रै भन्न हतार, फुत्ता गयो भने हुँदैन प्रियहरू। खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे, ठस्स ठुस्स परेर पनि होइन, मिलिजुली है, मिलिजुली। याद गर्नुहोस् है, शब्दलाई के लाउनुहोस् है यहाँ, एकदम आनन्दका साथ खान्थे। हामी अनलाइनमा भेला हुन्छौँ, मलाई अचम्म लाग्छ। हिजो पनि हामी कुरा गर्थ्यौँ आमाजीसँग, कतिखेर अन्तिम प्रार्थना र आमेन भन्ला र फ्याट्ट। मैले भन्दैछु, हप्तामा हामी एकचोटि भेला हुन्छौँ, त्यो पनि 2-3 घन्टा, कतिजना ढिलो आयो भने त 2-3 घन्टा नि हुँदैन, 1.5 घन्टामै पुग्न जान्छ है। यो कुरा हामीले विचार गर्नुपर्छ। हेरौँ प्रेरितको मण्डलीलाई, त्यो बेलाको समयलाई, मिलिजुली खान्थे, एकैसाथ खान्थे, खुसी साथ खान्थे है, आनन्दका साथ खान्थे, शुद्ध हृदयले खान्थे। अब अन्तिम पद, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। परमेश्वरले बढाउनु भएको एक्स्ट्रा अर्डिनरी मण्डली होइन। जुन मण्डलीमा बाजागाजा धेरै छ, सुकिलो मुकिलो भएर आउँछ, एकदमै मल्टी ट्यालेन्टहरू छ, होइन, सामान्य मण्डलीलाई बढाउनु भएको छ। परमेश्वरले चाहिँ प्रत्येक दिन थपिरहनु भएको छ। मलाई लाग्छ हामी पनि सामान्य मण्डलीमा ढल्दैछौँ है, बाँडीचुँडी खान थालेका छौँ, थालेका छैनौँ भने पनि आजबाट सिकौँ। परमेश्वरले दिनदिनै थप्दै गर्नुभयो, थप्दै जानुभयो प्रियहरू। एकदमै खुसी कुरा। आज चिबा मण्डली, मलाई लाग्छ हामी सामान्य मण्डलीको एक रूप हौँ। आमेन। साँच्चै नै चिबा मण्डलीलाई परमेश्वरले थप्दै हुनुहुन्छ धेरैभन्दा धेरै। जब जब हामी अर्डिनरी मण्डली हुन्छौँ तब तब परमेश्वरले हामीलाई थप्दै लानुहुन्छ। त्यसै कारणले गर्दा हामीले सिक्नुपर्ने कुराहरू आज मैले धेरै कुराहरू भने तपाईँहरूको बिचमा। आज यो 42 देखि 47सम्म हामीले धेरै कुराहरू मिलिजुली बाँडचुँड गरेर खानु पर्यो।
आफूभन्दा पनि पाहुनालाई अगाडि लैजानु पर्यो, नयाँलाई अगाडि लैजानु पर्यो, 2 हप्तामा एकचोटि अगाडि लैजानु पर्यो, महिना दिनमा एकचोटि अगाडि लैजानु पर्यो। जो भोकै आएको छ, जो राति बाइतो हानेर आएको छ, काम गरेर आएको छ, उहाँहरूलाई चाहिँ बढी प्राथमिकता दिनु पर्यो। यो हो मिलिजुली अनि एकसाथ एकै मनको भएर। अन्तमा म यही कुरा भन्न चाहन्छु कि यो मण्डलीमा प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म हामीले सरसरी हेर्दाखेरि हामीले कति कुराहरू तपाईँले बुझिसक्नुभयो। मैले भन्नुभन्दा अगाडि म फेरि पनि एकचोटि रिपिट गर्न चाहन्छु। सबैजना भन्ने कुरा एकै मनको सँगै एकै स्थानमा मिलिजुली बाँडीचुँडी, यो शब्दहरू याद गर्नु। जस जसलाई जे जे कुराको खाँचो छ, आफ्नो सबै बेचेर आफूसँग आफूलाई रित्याएर वचनमा, हैन, शिक्षामा, सङ्गतिमा अनि सेयरिङ गर्ने कुरामा, अनि रोटी भाँच्ने कुरामा, प्रार्थनामा भक्ति साथ लागिराखेको कुराहरू हामी पाउँछौँ। यो मण्डलीको चारवटा गुणहरू हामी देख्न सक्छौँ। पहिलो गुण छ उनीहरू चाहिँ एकदमै भय उत्पन्न भएको कुरा छ, भय बहाएको अवस्था छ त्यहाँ। यो मण्डलीमा आज यो कुरा हाम्रो मण्डलीमा हाम्रो जीवनमा हुनुपर्छ। अर्को छ प्रेमका कुरा, अर्को छ एकताका कुरा, अर्को छ अन्तमा खुसीका कुरा। यी सबै कुराबाट उनीहरूले चाहिँ हाम्रो परम परम धनी परमेश्वरलाई चाहिँ महिमा चढाएको छ। प्रियहरू।